गर्न मिल्ने यो त एकदम ठिक रहेछ।
हस्तान्तरण गर्छौँ त्यो अनुसार सामान। 20 र 25।
हस्पिटल बेडसिट 45वटा आयो होइन।
गर्ने सम्बन्धमा सम्बन्ध मजकुर जिल्ला प्रशासन कार्यालय म्याग्दीको पत्र सङ्ख्या 2078 79 191 मिति 2078 4 22 गतेको पत्र आदेश अनुसार मिति 2078 4 महिना 27 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिको निर्णय आजै निर्णय भएको हो यो।
गलेश्वरमा ल ल गर्छु गर्छु।
अनि यसमा के भनेको छ भने यस गुल्मको सुरक्षामा जिम्मा रहेको अमेरिकन एम्बेसीद्वारा प्राप्त डिजास्टर रिलिफ सिस्टमका निम्न सामानहरू जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 धस्के खोरिया र धस्के खोरिया सिख तथा यही गाउँपालिकाको 4 घोब्रेपानी नार्च्याङमा प्राकृतिक प्रकोपबाट विपन्न 15 घरधुरी 36-37 जनालाई वितरणको लागि गाउँपालिका अध्यक्ष श्री डम्बहादुर गरबुजाको हस्ते जिम्मा लगाई पठाएको व्यवहार अनुरोध गरिएको छ भनेर मैले पत्रै बनाएको छु हजुर। यसमा अब के के सामान राखेका छौँ भने फिल्ड ग्रान्ड टेन्ट भनेको यो दुई धस्के खोरियालाई दुईवटा र अर्को नार्च्याङको त्यो कोप्चेपानीलाई दुईवटा, चारवटा त्यो फिल्ड टेन्ट। एउटै टेन्ट हजुरको देखिरहनु भएको छ, यो 20 फिट बाई 30 फिटको छ है। त्यसपछि अनि क्याम्प कोट भनेको फोल्डिङ बेड, यो हाम्रो यहीँ डिएसआरै बस्नु भएको छ हजुरको अध्यक्षज्यूको पछाडि त्यो फोल्डिङ बेड भयो।
ए एकदमै बडा राम्रो छ, लग्जरियस छ।
यसैको पिलो, बेडसिट र ब्ल्याङ्केट अहिले हामी कन्टेनरबाट निकाल्छौँ। त्यसपछि अब इलेक्ट्रिसिटी, अब यसरी टाँगेर बसिसकेपछि त्यहाँ विद्युत पनि आवश्यक पऱ्यो रातको समयमा। त्यसको लागि जे गाउँपालिकासँग समन्वय गर्दा त्यहाँ धेरै सामान चाहिँदैन, अब 3-4 आइटम भयो हुन्छ भनेर उहाँहरूले के हेभी ड्युटी एक्सटेन्सन कर्ड भनेर त्यो चाहिँ राखिदिएका छौँ हामीले, दुईवटा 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 चारवटा दुईवटा ठाउँमा। त्यसपछि पावर स्ट्रिप भनेको पावर सप्लाई, त्यो पनि दुई दुई चारवटा राखिदिएको छ। अनि पोर्टेबल फ्ल्यास लाइट भनेको हजुरको एकदम टाढासम्म फोकस पार्ने, त्यो पनि चारवटा राखिदिएका छौँ। र अब त्यहाँ बसिसकेपछि मान्छेलाई त शुद्ध खानेपानी पियाउनु पऱ्यो, त्यसको लागि अब ड्रिङ्किङ वाटरको लागि 500 लिटर, यसरी 50 लिटरको कमर्सियल आरओ वाटर फिल्टर एक एकवटा दुईवटा ठाउँमा। त्यसपछि हजुरको 500 लिटर कोल्याप्सेबल वाटर ट्याङ्क भनेको यहाँ छ हजुरको, त्यो चाहिँ एउटा इनलेट त्यता आउटलेट यताबाट छ है, त्यो चाहिँ 500 लिटरको। र अर्को यहाँ फोल्डै नगरेको मेरै पछाडि ट्याक्कै त्यो चाहिँ 3000 लिटरको, यसको पनि ट्याक्क खोल्ने, यी यसको गेटबलसहित आउटलेट इनलेट त्यो पनि जहाँ पनि राख्न सकिने। यो चाहिँ पानीको सप्लाईको लागि वाटर पम्प त्यही ट्याङ्कमा छ हाम्रो उमा कन्टेनरमा, त्यो अहिले हामी त्यहाँ हस्तान्तरण गर्छौँ। त्यसो भए डिस्चार्ज सक्सन हस्किट भनेको त्यसको मोटर पानी तान्ने पम्पको एउटा तान्ने भाग र फेरि सप्लाई गर्ने ठाउँको त्यो पनि त्यहीँ अहिले हामी त्यहाँ निक्लाउँछौँ। र अनि त्यसपछि यो कोल्ड वाटर प्युरिफाइड ट्याब्लेट भनेको पानी शुद्धिकरण गर्ने ट्याब्लेट पनि छ, त्यो पनि राखिदिएका छौँ आवश्यकता अनुसार रेसियो अनुसार। त्यसपछि 1 लिटर वाटर बोतल भनेको प्रत्येक त्यहाँ 40-35 जनालाई एक एक लिटरको पानी भरेर खानलाई त्यो वाटर बोतल पनि छ। र त्यति भइसकेपछि मान्छे कुनै ठाउँमा बसिसकेपछि त्यहाँ फिल्ड सेनिटेसन पनि हुनसक्छ, गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। त्यसको लागि personal hygiene kit men women भनेर 25 र 20 45 थान राखिदिएको छु। अनि त्यसपछि भात चावल त्यो पनि मान्छे अनुसार मेन टु मेन कभर गर्ने गरेर 45 राखिदिएको छ। त्यसपछि solar power hanging outdoor shower भनेको यो चाहिँ त्यो हजुरको त्यो यता मेरो बायाँपट्टि भएको त्यो चाहिँ बाथरुम हो। त्यो बाथरुममा यो चाहिँ चेन लारभित्र होइन सेपरेट हुने भयो र त्यहाँबाट एउटा सप्लाई पाइप दिएको छ, त्यो चाहिँ ह्याङ्गिङ यो ब्याग माथि राखेपछि पानी तात्छ जाडो ठाउँमा, त्यसपछि त्यहाँबाट वाटर सप्लाई भएर मजाले तातो पानीले नुहाउन सकिन्छ, त्यो भइहाल्यो। त्यसपछि अनि यो वास बकेट विथ मग भने यो बाल्टी र मग पनि राखिदिएका छौँ। त्यसपछि 3000 लिटरको कोलासेबल वाटर ब्ल्याडर भनेको यो हो, यो पनि राखिदियौँ। अनि हस्पिटल ग्रान्ड सेनिटाइजर भनेको त्यो चाहिँ डिसइन्फेक्सन किट त्यो पनि छ हामीसँग, त्यहाँ त्यो पनि राखिदिएका छौँ। र डिटोल सोप भनेको प्रत्येकलाई 45 जना बराबर एकवटा साबुन। त्यसपछि हजुरको 55 ग्यालन डिस्पोजल वेस्ट ब्याग भनेको फोहोर जम्मा गर्ने र फाल्ने त्यो चाहिँ ब्यागहरू छ। र 50 लिटरको डस्टबिन भनेको वेस्ट बिन भनेको दुईवटा ग्यालन दुई ठाउँलाई त्यो राख्दैछौँ। र अब पिपी मास्क, अब अहिलेको यो बढ्दो कोभिडको होइन कारण यो मध्यनजर राख्दै त्यसमा फेरि हामीले के गरेका छौँ, KN95 mask 300 थान, 200 खोप्चे पानी, अर्को चाहिँ धारा के अरे अर्को घसी गोरियालाई 100 गरेर अथवा त्यो जता पनि मिलाउन सक्नुहुन्छ आवश्यकता अनुसार अध्यक्षज्यूले। त्यसपछि अब सर्जिकल मास्क 300, अनि लेटेक्स एक्जाम के अरे एक्जाम ग्लोभ भनेको छ, त्यो ग्लोभ्स चाहिँ सर्जिकल ग्लोभ्स पनि 300 थान राखिदिएको छौँ। अनि अरू विविधमा फर्स्ट एड किट दुईवटा ठाउँमा एकवटा युज गर्ने गरेर र फायर एक्सटिङ्ग्विसर, ताकि यो सेल्टर लिएर बसेपछि आगलागी हुनसक्छ, आगलागी नहोस् अथवा भइहाल्यो भने त्यसलाई नियन्त्रण गर्नलाई एक एकवटा हामीले फायर एक्सटिङ्ग्विसर राखेका छौँ र अझै पनि केही अब छ भने आवश्यकता छ भने सामान थप्न सक्छौँ हामी है त। हजुर, ल हस्, धन्यवाद।
धन्यवाद। 12
त्यहाँ यहाँ ल्याउनु
500 लिटरको ए अनि 1.5
यो पम्प भने चाइनिज पम्प पनि छ क्या त्यहाँ सर, त्यो पनि
ए चाइनिज पम्प। कस्तो पम्प भन्ने? पानी तान्ने पम्प। ल है, फोटो खिच्नु है, उता आएछ।
म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरमा राखिएका यी कन्टेनर अमेरिकी दूतावासले गत वर्षको पहिरोका कारण अत्यन्त विपदग्रस्त जिल्लाको सूचीमा रहेको म्याग्दी जिल्लामा विपद व्यवस्थापनका लागि जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत परिचालन हुने गरेर र सशस्त्र प्रहरीको गलेश्वर आश्रित गुल्मको संरक्षणमा रहने गरी उपलब्ध गराएको यी विपद व्यवस्थापनका सामग्रीहरू हुन् र यी सामग्रीहरू आवश्यकताका आधारमा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर पालिकाहरूलाई र विपदग्रस्त ठाउँमा उपलब्ध गराउन थालिसकिएको छ। यसलाई विभिन्न विषयमा जोडेर नेपाल र अमेरिकाको मैत्रीपूर्ण सम्बन्धको विषयमा खलल आउने किसिमले सामाजिक सञ्जालहरूमा भइरहेको टिप्पणीप्रति पनि यहाँको स्थानीय प्रशासनले ध्यानाकर्षण भएको र यो ती आएका विषयहरूमा सत्यता नरहेको जनाएको छ र सुरक्षा निकायको उपस्थितिमा यसलाई खोलेर अन्नपूर्ण गाउँपालिकालाई पहिलो चरणमा यी सामग्री उपलब्ध गराइँदैछ। यहाँभित्र विपद व्यवस्थापन र जो विपदबाट प्रभावित हुनुहुन्छ उहाँहरूको अस्थायी बसोबासको लागि आवश्यक पर्ने सामग्रीहरू छन्।
अरू टेन्डर कन्टेनर खोलेर राखेर
राहत, अस्थायी व्यवस्थापन र उद्धार कार्यमा प्रयोग हुने सामग्रीहरू यहाँ छन् र यो स्थानीय तहको मातहत रहने गरेर उपलब्ध गराउन थालिएको छ।
यो 40वटा होइन, त्यो कन्टेनर हो। यो चाहिँ त्यही पेन्टको ऊहरू पार्टहरू ल उनीहरूले यो सबै हो। अब पाल चारवटै हो।
ल यो उता पास गर त।
सामान चाहिँ एउटा यो पाँचवटा हुन्छ क्या कन्टेनरमा, एउटा लगेर मैले वहाँ राखेँ। यो सब
बुढा मान्छेलाई हस्तान्तरण गर्नुपर्छ यहाँ।
त्यहाँ पो हाम्रो टोली पछि बस्छ। हजुर 20 लिटरको सोलर सावर भनेको यो हो है।
सजिलो रहेछ होइन भाइ?
चिसोमा बुढाबुढीलाई त्यो बाथरुममा ट्याक्क राख्ने नि यो गर्ने। चाहिँ कन्टेनरको के छ भने हजुरको भिडियो
त्यहाँ भिडियो हो,
हजुर सर,
हो
पहिलो उता गरियो।
RS disaster relief system 03A, यो ए कन्टेनर, यो बी कन्टेनर, त्यसपछि सी कन्टेनर। हामीसँग एबिसी तिनवटा कन्टेनर छन्। अघि सी कन्टेनर खोलियो, अहिले हामी ए कन्टेनर खोल्न जानु गइरहेछौँ है। ल यो खोल तान्ने हो, त्यो तान्न हो, त्यो खोले त यो पनि गरेकै रहन्छ यार। यता भन सिधो गरेर हो। ल अब ए कन्टेनर है त।
नमस्कार भाइ।
ल ए कन्टेनर यो हेर्न सक्नुहुन्छ, सेम सामान 100जना बराबर एकदम डिजास्टर रिलिफ सिस्टम भनेपछि तत्काल 100जनालाई उद्धार गर्ने सामान सेम।
भिडियो होइन यो, फेरि दोस्रोमा के छ भन्ने आउन सक्छ है।
पहिलो सी कन्टेनर जे थियो ए कन्टेनर पनि त्यही छ।
दोस्रोमा यो छ,
अब बी कन्टेनर खोल्न जाँदैछौँ। बी कन्टेनर खोल भाइ हो। यो बी कन्टेनर त्यो लगाउँछ, त्यो चाहिँ अलिक गाह्रो छ है।
दोस्रो नम्बरको कन्टेनर पनि खोलिँदैछ। यहाँ के छ? यहाँ
यो तेस्रो नम्बर
यहाँ हेर्नुहोस्, यहाँ DRS disaster relief system 03 B container यो चाहिँ। ल हामी बी कन्टेनर खोल्न गइरहेको छौँ।
सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक र नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षकले खोल्नु भएको छ र यहाँभित्र विपद व्यवस्थापनका सामग्रीहरू नै छन्।
त्यसमा पनि सेम त्यही सामानहरू छ। 500 लिटर ट्याङ्की, स्ट्यान्ड, ग्यास सिलिन्डर, त्यसपछि यो सबै पाइप टोयलेट, दुईवटा जेनेरेटर, सबै त्यही सामान।
उताबाट क्लियर पार्यो।
ल।
म यहाँ मिलाउँछु। दुई यता आउनु त दुईजना माथि।
उताबाट छ क्या चढ्ने बाटो? अझै यो माथि चढेको नि यति राम्रो आउँछ। अहिले फेरि मेल गर्नु पठाएको सानो भिडियो बनाएको,
भिडियो बनाउनु।
सानो भिडियो बनाउने भयो।
ठाउँमा र किदु, सोबेत्ता र 4 नम्बर वडा नार्सेङको कोप्चेपानी भन्ने ठाउँमा पोहोर सालको गएको हुनाले त्यसमा अहिले पनि हामी अन्नपूर्ण गाउँपालिकाले नर्मल तिरपालले हामीहरूले त्यहाँ बसोबास डाँडामा सारेर बसिराखेको छन्। कोप्चेपानीमा 22 जना जति छ। अनि उहाँ धस्के खोरेमा 8वटा बच्चाहरू छन्, तिनीहरूलाई लिएर हाम्रोमा 35 जना जति हुन्छ। त्यहाँहरू एकदमै अझै पनि बाढीको पहिरोको एकदमै जोखिम अवस्था भएको हुनाले 8वटा घर पूर्ण क्षति छ र बाँकी पनि ठुलो पानी आउँदाखेरि अहिले पनि जनता डराएर होइन राति कट्ठा भएर 50 जना जति सुत्नुहुन्छ। र यो म एउटा अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि यो अमेरिका एम्बेसीबाट हामीलाई सहयोगको यति राम्रो राम्रो सामानहरू आएको छ। सायद यो सामान त नेपालमा किन्न पनि पाउँदैन र हाम्रा केही साथीहरू भाइहरूले एमसिसीको हतियार हो कि विस्फोटक भन्ने शङ्का गरेर पत्रकार पत्रिकामा नहुने नहुनेहरू बोल्यो। तर आज हामी यहाँ हाम्रो सशस्त्र बलका डिएसपी साहब अनि हाम्रो जिल्ला प्रशासन प्रहरी निरीक्षक डिएसपी श्याम साहब, साथै डिएसपी साहब हाम्रो गुरुङ भाइ लगायत सम्पूर्ण हामी गाउँपालिका लगायत पत्रकार भाइहरूले हामीले खुदै हेरेर यो देखियो। यसमा साथीहरूलाई म के अनुरोध गर्दैछु भने माथि के होला के नहोला मैले जान्दिनँ, तर यो भनेको यी जनता गरिब गुरुवाको जनताको लागि यत्रो सामानहरू उहाँहरूले दिनुभएको छ। म यसै सञ्चार माध्यमबाट म अमेरिका एम्बेसी प्लस अमेरिकनवासीलाई म बहुत बहुत धन्यवाद गर्न चाहन्छु र मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
भएको आएको भन्ने चाहिँ यो सहयोग आएको छ। मलाई लाग्छ यो पहिले गत वर्ष जुन जुन अलिक हाइली एकदम चपेटामा परेको थियो, बढी मात्रामा चपेटामा परेको छ विपदमा, त्यसलाई मध्यनजर राखेर यो एरियाको आसपासको भूभाग र जिल्लाहरूलाई पनि यसले सपोर्ट गरोस् भन्ने हिसाबले यो तिनवटा कन्टेनर चाहिँ यहाँ हाम्रो बागलुङलाई पनि सपोर्ट होस् भन्ने हिसाबले यहाँ राखिएको र यसका बारेमा विभिन्न टिका टिप्पणीहरू भए। त्यो टिका टिप्पणीलाई तपाईँ हामीले अहिले पनि हेऱ्यौँ। अस्ति अगाडि पनि मैले सामाजिक सञ्जालमा राखेको अवस्था थियो। अस्ति अगाडि पनि जिल्लाको सम्पूर्ण सुरक्षा निकायको सुरक्षा समितिका मान्छेहरू आएर, पदाधिकारीहरू आएर हामीले एकचोटि निरीक्षण अवलोकन गरेर त्यसको चाहिँ सुसूचित गरेको अवस्था पनि हो। र अहिले हेर्दाखेरि मलाई लाग्छ यो हाम्रो अन्नपूर्ण गाउँपालिकामा अझ जोखिममा रहेका घर परिवारहरू अघि पालिका अध्यक्षज्यूले भन्नुभएको छ, त्यहाँका जनताहरूको लागि यो वास्तवमा फलदायी, अत्यन्त फलदायी। तत्काल एउटा गाउँ नै विस्थापित हुने अवस्था आयो भने एउटा दुईवटा परिवार मात्र नभएर मासमा त्यस्तो तत्कालका रेस्क्यु गर्नुपर्ने, रिलिफ गर्नुपर्ने, उद्धार गरेर व्यवस्थापन गर्नुपर्ने यो अत्यन्त कामकाजी छ। हामीले भर्खरै पनि देख्यौँ यो मासको लागि रिलिफ इक्विपमेन्टहरू छन्। यसमा सम्पूर्ण चिजवस्तुहरू खाद्यान्नदेखि बाहेक सम्पूर्ण चिजवस्तुहरू यहाँ छ। मलाई लाग्छ यसले गर्दा यो म्याग्दी जिल्लाका सम्पूर्ण यस्तो विपत्ता परेको जनताहरूको लागि यो मलमपट्टि एकदम फर्स्ट रूपमा एकदम फलदायी, अत्यन्त फलदायी हो भन्ने लाग्छ। जे जस्ता विगतमा टिका टिप्पणीहरू भयो, मलाई लाग्छ यो आजको यो हाम्रो कार्यक्रमले यो न्यूनीकरण भएर निस्तेज भएर जान्छ र आगामी दिनमा यसको माग पनि धेरै मात्रामा बढेर जान्छ यो जिल्लामा भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको युएस एम्बेसीले जुन किसिमको सहयोग गरेको छ, यो सहयोगको वितरण गर्ने पहिलो सायद यो जिल्ला हो भन्ने लाग्छ अहिलेसम्म रेकर्डले गर्दाखेरि। अहिलेसम्म भर्खर हालै मात्रै बाँडिएको 5 गते 22 गते आएको यहाँ र 22 गते पश्चात 4-5 दिन मात्रै भएको छ। अरू जिल्लामा पनि हालसालै बाँडिएको हुँदा यो चिज चाहिँ यसरी वितरण गरेर जनतामा पुर्याउने यसको चाहिँ उपयोगिता सिद्ध हुने पहिलो प्रयास हो भन्ने लाग्छ। अन्यतिर क्रमशः हुँदै जाला र यो पहिलो हाम्रो प्रयासले गर्दा अब भोलिदेखि यसको माग बढ्न सक्छ भन्ने लाग्छ। अस्ति अगाडि पहिलो मनसुनको पहिलो जुन विपद आयो त्यहाँदेखि बाहेक अहिले चाहिँ दोस्रो पटक त्यस्तो विपद यो जिल्लामा आएको अवस्था छैन र भोलि आए पनि यसको डिमान्ड अझ बढी बढेर जान्छ भन्ने लाग्छ। मलाई लाग्छ अघि पालिका अध्यक्षज्यूले भनेअनुसार युएस एम्बेसी लगायत युएस सरहरूलाई जुन सदाशयता देखाएर जुन किसिमको राहत सामग्री मानवताको उच्च नमुना प्रकट गरेको छ, त्यसको लागि हार्दिक आभार। म लगायत मेरो जिल्ला प्रहरी कार्यालय र आम म्याग्दीवासीको तर्फबाट जुन धन्यवाद ज्ञापन गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। धन्यवाद।